हजुरहरूलाई दुई तिनवटा कुरा भन्न चाहेँ स्वास्थ्यको हिसाबले। स्वास्थ्य एकदमै इम्पोर्टेन्ट कुरा हो, तपाईँलाई पनि थाहा छ होइन। जबसम्म फेरि खर्च हुँदैन स्वास्थ्य जाँदैन त्यति दिनसम्म हामीले स्वास्थ्यलाई महत्त्व दिए हुँदैन। तपाईँहरूलाई म दुई तिनवटा आज भनेको यो नसर्ने रोगहरू हुन्छ, हाम्रोमा सबभन्दा डर लाग्ने भनेको प्रेसर, सुगर, त्यो कुरा छ कि छैन भनेर हजुरहरूलाई जाँच्नु खोजेको। प्रेसर र सुगरले गर्दा के हुन्छ भने तपाईँ धेरैले याद गर्नु भएको छ, कहिले कहिले बिरामी लिएर आउनुहुन्छ, मलाई थाहा छ, यहाँ डायलाइसिसको बिरामी लिएर आइराख्नु भएको छ यहाँ, एकछिन है, यता यता डायलाइसिसको बिरामी लिएर आइराख्नुहुन्छ होइन धेरैले। त्यो हरेक दिन आउनुपर्छ, हरेक हप्तामा दुईचोटि लिएर आउनुहुन्छ, कहिले राति गाह्रो भएर लिएर आउँछ। त्यो सबैको समस्याको कारण भनेको के हो? प्रेसर सुगर हो क्या। त्यो बाहेक अरू आयो एउटा दुइटा रिस्की बिहेभियर भन्छ। शरीरलाई तपाईँले चाहिने मात्रामा पानी खाइनु भएन, नचाहिने नदुख्ने औषधि खाइदिनु भयो। मलाई थाहा छ यहाँ आउनु भएको पनि दुई तिनजना बिरामीहरू जो मृगौलाबाट पीडित हुनुभएको छ, जो मृगौला फेल हुनुभएको छ, जो हार्ट एट्याक भएको छ, जो प्रेसरले हानेको छ, त्यो बिरामीहरू चाहिँ विदेश गएर आएको साथीहरू हुनुहुन्छ। धेरै जस्तो साथीहरू, धेरै भन्दा सबै भन्नु खोजेँ होइन, यहीँ पनि हुन्छ, मलाई थाहा छ। हाम्रो यो यङ भाइ छ, कहाँ के गरेर आएको छु भन्दा मैले सोद्धाखेरि विदेश गएर आएको भन्छ। समस्या के हुन्छ भने तपाईँहरूबाट म्यासेज आओस् भन्ने हिसाबले तपाईँहरू यहाँ हुनुहुन्छ। मैले यो भनेको तपाईँहरूको लागि मात्रै होइन, तपाईँको परिवारलाई र तपाईँको साथीहरूको लागि म्यासेज आओस् भन्ने हिसाबले। के हुँदो रहेछ भने तपाईँहरू विदेश जाने मान्छेलाई मैले तपाईँहरू एउटा राम्रो मान्छे भएको हिसाबले तपाईँहरूले म्यासेज पनि दिन सक्नुहुन्छ। विदेश जाँदाखेरि स्वास्थ्य जाँच गर्नुपर्छ, लटरपटर पार्यो, कता कता हुन्छ, सटरपटर पार्यो, राम्रो देखायो अथवा के गरेर गरायो, अझ चाहिँ अलिक स्ट्रिक्ट हुँदा पहिलाको चाहिँ त्यही नै हो, मलाई थाहा छ होइन। जसरी हुन्छ डाक्टर साहबलाई यसो भने जाँच नगराइकन अलिअलि गराउनु लाग्यो, यताउति गरायो, गराउने गर्ने चलन थियो पुरानो भन्दा। अहिले अलिकति कडाइ भएको छ, सीमित ठाउँमा गराउनु मिल्छ। त्यो गरायो, रोग लुकेर बस्या हुन्छ, रोग नलिएर गयो अथवा रोग नलागेको मान्छे पनि गयो। विदेश जानुहुन्छ, विदेशमा गएर गर्मीमा काम गर्नुहुन्छ। हामी नेपालीहरू धेरै जसो जाने भनेको खाँडी हो, अनि दिनभरि पसिना आउने, फलफली पसिना पर्ने ठाउँ काम गर्नुपर्छ, झुन्डिएर काम गर्नुहुँदो रहेछ, दिनभरि पिसाब लाग्छ भनेर पानी पनि नखाइदिने, अनि रातिभरि दिनभरि बिहानदेखि बेलुकासम्म काम गरेको, बेलुका आएर अनि त्यो नदुख्ने औषधिहरू यताउतिबाट कता कता हुन्छ लिङ्क बनाएर लिएर आएको, शरीरलाई सजिलो बनाउनु पऱ्यो, नदुख्ने औषधि खाइदिने, सुत्दिने, अनि प्रेसरहरू जाँच्ने त्यस्तै छ। अनि पछि 4-5 वर्षपछि शरीर फुल्लिने, पिसाब कम हुने, त्यसपछि उता जाँच गरेर मृगौला बिरामी, त्यसपछि सबै पोखरा, सबै नेपाल। यस्तो धेरै बिरामी देखाएको छु मैले आफ्नो काम गर्दाखेरि, स्पेसली काठमाडौँमा काम गर्दा त झन् धेरै देशभरिको आएर फर्किनु होला। त्यो सबै भएको भनेको प्रेसर सुगरको पत्ता नलगाइदिएर, जुन पाए त्यो औषधि खाइदिएर, शरीरलाई चाहिने मात्रामा खानुपर्ने कुराहरू नखाइदिएर र नखानुपर्ने कुराहरू खाइदिएर है। अब यहाँ धेरै लामो दूरीको चालकहरू त कोही हुन्छ कि हुनुहुन्न है। अब अहिले फेरि लामो दूरीको एक्सिडेन्टहरू बढिरहेको छ होइन। त्यसमा हाम्रो शरीर फेरि तपाईँले कहिले कहिले मान्नुहुन्छ म सक्छु भनेर धकल्नुहुन्छ कि, म पनि धकल्छु, तपाईँलाई मात्रै भन्नु खोजेँ होइन। कहिले कहिले म 8 घन्टा काम गर्नुपर्छ भन्दा खानु पुग्दैन, लाउनु पुग्दैन, चाहिन्छ दुई आलु आयो एन्टिबायोटिक गऱ्यो भने केही घर परिवारलाई कमाइ हुन्छ, बाध्यताले गर्नुभयो, रहरले गर्नु भयो। तर त्यो गर्दा गर्दा पनि कहिले कहिले शरीरले नदिँदाखेरि आफूले गर्ने हो भने कहिले कहिले आफूलाई दोषी हुन्छ, त्यो सँगसँगै होइन हजुरहरूको प्यासेन्जरलाई गाह्रो हुन्छ। त्यो सबै कुरा चाहिँ विचार गर्नु होला। अनि एउटा दुइटा भन्न चाहिँ कहिले कहिले अब यो तपाईँले बुझ्नै पर्छ, कहिले कहिले सबैलाई दोष लाउनु खोजेको छ भने कहिले कहिले चाहिँ हाई रिस्क बिहेभियर हुन्छ है। अब यो स्पेसली अझ लामो दूरीको चालकहरू परिवारबाट टाढा हुने, कहिले कहिले नराम्रो ठाउँमा पुग्ने होइन, अब त्यो बुझ्नु भएको छ होला। त्यो कुरा गर्दाखेरि गलत अब सुरक्षित यौन सम्पर्क नराख्दाखेरि कहिले कहिले त्यो फेरि तपाईँलाई सबैलाई भन्नु खोजेको होइन, यो म्यासेज जाओस् भन्ने हिसाबले सबै भएको हिसाबले भनेको यो कहिले कहिले असुरक्षित यौन सम्पर्कले गर्दाखेरि रोग लाग्यो भने नसर्ने रोगहरू लाग्छ, नसर्ने रोग लाग्यो भने एचआइभी अरू रोग लाग्यो भने जिन्दगी नै खराब हुन्छ है। जिन्दगीभरि औषधि खाएर पनि सन्चो हुँदैन, जिन्दगीभरि दुःख पाइन्छ, जिन्दगीभरि तपाईँको च्याच्यार चुइचुइ हुन्छ होइन। असुरक्षित यौन सम्पर्क गर्नै हुँदैन, त्यो गर्नै पऱ्यो भने पनि कन्डम लगाएर अरू सुरक्षित तरिकाले गर्नुपर्छ, आफ्नो ट्रस्टी हुनुपर्छ। यो फेरि सबैलाई अझ तरिकाले नसोध्नु होला, यो तपाईँलाई भन्न चाहेँ। आफ्नो स्वास्थ्य राख्नुपर्छ कि आफू बाँचेन भने तपाईँ भन्नु बिरामी भयो भने जतिसुकै जसले सुकै डोनेसन दियोस्, जसुकै सरकारले हेरोस्, जुनसुकै नगरपालिकाले हेरोस्, तपाईँहरूको लागि पुग्दै पुग्दैन। मेरो लागि बिरामी भयो भने जग्गा बेचेर पनि पुग्दैन, त्यो पक्का कुरा हो। तपाईँले कमाएको अहिले कमाएकोले खाना लाउन गाह्रो छ होला, भोलि बिरामी भएर उपचार गर्नलाई के गाह्रो हुन्छ, त्यो कुरा बुझ्नु भएको छैन होइन। अनि अझै एउटा कुरा भन्न चाहेँ, यो स्वास्थ्य बिमाको बारेमा कतिलाई थाहा छ? यहाँ कतिजनाले गर्नुभएको छ स्वास्थ्य बिमा? हात उठाइदिनु एकचोटि है। यो स्वास्थ्य बिमा चाहिँ गर्नु होला, धेरै खर्च हुँदैन होइन, लगभग 3500 लाग्छ, 5जनालाई हुन्छ, परिवारको सबैलाई हुन्छ। त्यो गराउनु, अरूलाई पनि गराउनलाई मोटिभेसन गर्नु होला। हजुरहरूले गराउनु भयो भने चाहिँ धेरै जस्तो जाँचहरू उपचारहरू निःशुल्क हुन्छ। मैले इभन म डाक्टर भएर पनि गराएको छु, तपाईँले पनि गराउनु होला होइन। त्यो गरायो भने चाहिँ भोलि दुःख पर्दैन। यहाँ त जसो तसो होला, पोखरा जाँदाखेरि खर्च भयो भने एउटा एपेन्डिक्सको अपरेसन गराउनु 50-60 हजार रुपियाँ लाग्छ होइन।
पनि पुग्दैन। त्यो गर्नुभयो भने बिमा गर्नुभयो भने कम सस्तो रूपमा हुन्छ। त्यो कुरा भन्न चाहेँ। यो सँगसँगै तपाईँले यहाँ आइदिनु भयो, हाम्रो हजुरहरूलाई सेवा दिने अवसर दिनुभयो, यसको लागि तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै आफ्नो स्वास्थ्य चाहिँ निरन्तर रूपमा जाँच्नु होला। हरेक महिना महिनामा आएर जाँच्नु पर्दैन, तर वर्षमा दुईचोटि, वर्षमा तिनचोटि चाहिँ जाँचियो भने चाहिँ कहिले कहिले छुटेका कुराहरू थाहा हुन्छ। त्यो भयो भने आफू स्वस्थ बस्यो भने भोलिलाई सजिलो बनाउन सकिन्छ भन्न चाहेँ। यति भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। सन्दर्भमूलक कुराहरू चाहिँ यहाँमा सेयर गर्नुभयो। आफू नेपालमा वास्तविक रहेको कुराहरू पनि उहाँले यहाँनिर यही कुरा बोल्नुभयो, धेरै धन्यवाद। र यस कार्यक्रममा थोरै केही आफ्नो कुरा राखिदिन म ट्याक्सी व्यवसायी सङ्घको अध्यक्षज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्छु।
ठिक छ।
धन्यवाद सञ्चालकज्यू र यस कार्यक्रमका अध्यक्षज्यू तथा कुस्मा पर्वत हस्पिटलका व्यवस्थापन अध्यक्ष डमर गिरीज्यू र यस हस्पिटलका प्रमुख डाक्टर साहबज्यू र पर्वत जिल्ला पत्रकार महासङ्घका अध्यक्षज्यू अनि यस पर्वत हस्पिटलमा उपस्थित हुनुभएका कर्मचारी, स्वास्थ्य कर्मचारीज्यूहरू र विभिन्न निकायबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र हाम्रो यस कुस्मा यातायात प्रणालीबाट आउनु उपस्थित हुनुभएका व्यवसायी साथीहरू, मिसा प्रणालीबाट पाल्नुभएका सम्पूर्ण लगायत सम्पूर्ण मेरो नमस्कार। र यस कुस्मा यो पर्वत हस्पिटलले जुन यस सवारी चालक स्वास्थ्य जाँच सम्बन्धी यस कार्यक्रम राखिदिनु भएकोमा म विशेष यस पर्वत हस्पिटल व्यवस्थापन अध्यक्ष डम्बर गिरीलाई शङ्कर गिरीज्यूलाई चाहिँ विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। साथै यस हस्पिटलका डाक्टर साहब, हस्पिटलका सम्पूर्ण कर्मचारीलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस्ता कामहरू, यस्ता कार्यक्रमहरू राखेर यो हाम्रो यो ट्याक्सी व्यवसायमा जति पनि हाम्रो चाहिँ गाडी चलाएर हिँड्नुहुन्छ, यिनी उहाँहरू चाहिँ धेरै हिँड्दाखेरि त हरेक किसिमका रोगहरू चाहिँ अब जति धेरै सक्दो चाहिँ उहाँहरू त गाडीमा हिँडिराख्दाखेरि हरेक मान्छेसित टच भएको कारणले विभिन्न सरुवा रोगहरू, विभिन्न किसिमका चाहिँ रोगहरूले चाहिँ आक्रमण गर्ने सम्भावना हुन्छ। यस्ता कार्यक्रमहरू राखिदिँदाखेरि हाम्रो व्यवसायहरूलाई चाहिँ कुनै किसिमका त्यस्ता लक्षण छन्, कुनै किसिमका रोगहरू चाहिँ देखा पर्ने रहेछ भने कुनै लक्षणहरू छन् बेलैमा थाहा पाएर सजग हुन सकिन्छ होइन। यस्ता किसिमको कार्यक्रम राखिदिँदाखेरि म विशेष विशेष यस हस्पिटलप्रति आभार प्रकट गर्दै यस्ता कार्यक्रम पनि फेरि फेरि पनि राख्दै बेला समय अनुकूल मिलाएर हाम्रो व्यवसायलाई ल्याएर यस्तो निःशुल्क सम्बन्धित चाहिँ यस्तो कार्यक्रम राखी निःशुल्क स्वास्थ्य परीक्षण गरिदिन कार्यक्रमहरू राखिदिनु, अझै पनि राखिदिनु पक्कै हुनेछ भन्ने म विशेष अझै पुनः विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहीँ बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद। आफ्नो महत्त्वपूर्ण कुरा राख्नुभएको कति कुराहरू त उहाँले देखेर पनि भन्नुभयो। र यसै कार्यक्रम अगाडि बढाउनलाई म फेरि ट्याक्सी व्यवसायी सङ्घको अध्यक्षज्यू नरेश छेत्रीलाई पनि आफ्नो केही दुई चार शब्द राख्न अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यहाँहरू सम्पूर्णमा नमस्कार। सर्वप्रथम नयाँ वर्ष 2021 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस पर्वत जिल्ला अस्पतालले आयोजना गरेको सवारी चालक स्वास्थ्य जाँच एवं क्यालेन्डर विमोचन कार्यक्रमका अध्यक्षज्यू, पत्रकार महासङ्घ पर्वतका अध्यक्षज्यू, अन्य निमिषा यातायात प्रणाली र कुस्मा यातायात प्रणालीका व्यवसायी साथीहरू र अन्य पत्रकारज्यूहरूमा म निमिषा यातायात प्रणालीको अध्यक्ष नरेश छेत्रीको तर्फबाट र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत जिल्ला अस्पतालले यो कार्यक्रम राखेर हामी सवारी चालकहरूलाई निःशुल्क स्वास्थ्य चेक जाँच गर्ने अवसर दिनुभएकोमा पर्वत जिल्ला अस्पताल व्यवस्थापन समिति यहाँको परिवारप्रति हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दै धन्यवाद।
हस्, धन्यवाद आफ्नो केही कुरा राखिदिनु भएको नरेशजीलाई। र यस कार्यक्रम फेरि अगाडि बढाउनलाई म हाम्रो यस पर्वत जिल्लाको पत्रकार महासङ्घको अध्यक्षज्यू सन्तोष थापा सरलाई पनि आफ्नो केही
कार्यक्रमका अध्यक्ष एवं पर्वत अस्पताल व्यवस्थापन समितिका अध्यक्षज्यू, डाक्टर साहब, मेडिकल अधिकृतज्यू एवं पर्वत जिल्लामा सञ्चालित ट्याक्सी व्यवसायी एवं अटो व्यवसायी सङ्घका व्यवसायी साथीहरू एवं सबै सञ्चारकर्मी साथीहरू एवं सञ्चारकर्मी मित्रहरूलाई म यथोचित सम्मान व्यक्त गर्न चाहन्छु। र आज पर्वत जिल्ला अस्पतालले यो पर्वत जिल्लामा सञ्चालित विभिन्न ट्याक्सी तथा टेम्पो व्यवसायहरूको स्वास्थ्य परीक्षण एउटा स्क्रिन शिविर जस्तै सञ्चालन गरेर जुन यो कार्यक्रम आयोजना गरेको छ, यसका लागि म पर्वत अस्पताल व्यवस्थापन समितिलाई म समग्र पर्वत जिल्लाको सञ्चार क्षेत्रको तर्फबाट हार्दिक कृतज्ञता एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसभन्दा अगाडि पनि बेला बखत विभिन्न क्षेत्रलाई समेटेर पर्वत अस्पतालले यी र यस्ता प्रकृतिका कार्यक्रमहरू गर्दै आइरहेको छ। र आज सामान्यतया सुगर, प्रेसर लगायतका परीक्षणहरू गर्ने गरी यो जुन कार्यक्रम सञ्चालन गरेको छ, भोलिका दिनहरूमा अझै यो स्क्रिनबाट अलिकति जटिल प्रकारका बिरामीहरू पनि देख्न सक्नुहुन्छ। उहाँहरूलाई लक्ष्य गरेर अझै हार्ड प्रकारको अलिकति गम्भीर प्रकारको रोगको समेत शिविर सञ्चालन गरेर भोलिका दिनहरूमा अझै यो पर्वत जिल्लामा सञ्चालित सवारी चालकहरूको परीक्षण गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र विशेष गरी ट्याक्सी व्यवसायीहरू भनेको विशेष गरी अहिले पर्वत जिल्लाको एम्बुलेन्स जस्तै सेवा दिइरहनु भएको छ। उहाँहरू खाना खाने एउटा सेड्युल पनि बन्न सकेको हुँदैन। उहाँहरू खाना खाइरहेको खाना पनि छोडेर कुनै बिरामीलाई लिएर अस्पताल पुग्नुपर्ने अवस्था पनि छ। त्यो कारणले पनि अलिकति फिजिकल रूपमा एक्सर्साइज कम पनि हुन्छ उहाँहरूलाई, स्टेरिङमा मात्रै बढी बस्नुपर्ने भएको हुनाले त्यसकारण सुगर, प्रेसर लगायतका जुन आज परीक्षण गर्दै हुनुहुन्छ त्यसले अवश्य पनि यहाँहरूलाई फाइदा पुग्नेछ। र डाक्टर साहबले अघि भने जस्तै हरेक महिनामा चाहिँ परीक्षण गर्न नसके पनि वर्षको दुईचोटि आफ्नो स्वास्थ्य परीक्षण गरौँ र यसरी नै निःशुल्क शिविर मात्रै होइन कि जुनसुकै बेला पनि आफू अस्पतालमा आएर आफूहरूले परीक्षण गर्न सक्नुहुनेछ र स्वास्थ्य नै धन हो भन्ने हिसाबले यहाँले बुझिरहनु भएको पनि छ र यसलाई अझै प्रभावकारी रूपले आफूहरूले आफ्नो जीवनकालमा पनि लागू गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र पुनः एकपटक म अस्पताल व्यवस्थापन समितिलाई धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु।
हस्, धन्यवाद सर। र यस कार्यक्रमको हामी औपचारिक यो सेसनलाई सकेर हामी चेक जाँच पनि जानुपर्ने हुन्छ। यसलाई चाहिँ समग्र सरले हुनुहुन्छ। म हाम्रो यस अस्पतालको व्यवस्थापन समितिको अध्यक्षज्यू र यस कार्यक्रमको अध्यक्ष शङ्कर गिरी सरलाई चाहिँ यदि अनुरोध गर्छु।
धन्यवाद नेताजीको। र यहाँ आज हामी यो सानो कार्यक्रमबाट पनि तपाईँहरूसँग र अन्तर्क्रिया जस्तो र सवारी चालक जस्तो पनि हुन्छ भनेको रूपले आधारमा हामी छोटो समयमा यो एउटा हामीले 2081 को क्यालेन्डर पनि हामीले बनाएको थियौँ। त्यसपछि अनि तपाईँहरू सवारी चालक साथीहरूसँग स्वास्थ्य जाँच अटो व्यवसाय र ट्याक्सी व्यवसायसँग र अघि हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यूले भने जस्तै यो तपाईँहरूले खास आफैलाई बुझ्नु भएको छैन भने तपाईँहरू मस्ट अहिले एउटा हाम्रो यो समाजको एउटा महत्त्वपूर्ण पाटो तपाईँहरू हो, जसको सबले आफ्नो भूमिका हुन्छ होइन। डाक्टरले चेक गर्नुहुन्छ, नर्सिङहरूले हेर्नुहुन्छ, त्यस अन्यत्र व्यापार व्यवसाय अन्यत्र गर्नेहरूले व्यापार व्यवसाय गर्नुहुन्छ। तपाईँहरूले त्यो हाम्रो एम्बुलेन्स सेवा जस्तै होइन, यो पनि एउटा चाहिँ समाजलाई सबभन्दा महत्त्वपूर्ण काममा तपाईँहरूले आफूलाई होम्नु भएको छ। तसर्थ यो व्यवसायी साथीहरूसँग एउटा पर्वत अस्पतालको एउटा सरकारी अस्पताल हो। सरकारी अस्पतालको जसरी हिजोका विगतका दिनहरूमा नराम्रो नेगेटिभ म्यासेजहरू गइरहेको छ होइन, त्यसलाई यहाँबाट दिने सेवाहरू पोजिटिभ भाइब्रेसन तपाईँहरू मार्फत जाओस् होइन, किनभने हामीले जे हो त्यही भनेको होइन। पर्वत अस्पताल एउटा सकेसम्म त यो निःशुल्क हुने ठाउँ हो यो होइन, सस्तो र अझ निःशुल्क गराउन सकेसम्म त निःशुल्क गराउने ठाउँ हो यो होइन। तसर्थ यसको सेवा भनेको आम जनता तल निम्न वर्गको चाहिँ तह तब्काले लिने ठाउँ हो। तसर्थ यसको म्यासेज अलि तपाईँहरू मार्फत जुन असरी हामीले चाहिँ यहाँ जति मेहनत गरेर पर्वत हस्पिटललाई यो स्थानमा ल्याएका छौँ आजको मितिसम्म, विगतमा कुन अवस्थामा थियो पर्वत हस्पिटल, अहिले कुन अवस्थामा छ होइन, अझ यसलाई अझ राम्रो कसरी बनाउन सकिन्छ भन्ने हेतुका साथ हाम्रो यो टिम परिचालन भएको छ। त्यसैको आधारमा तपाईँहरूसँग पनि यसको चाहिँ हिजोका दिनमा हामीले पर्वत हस्पिटलबाट दिने सेवा, यहाँको वातावरण होइन, यहाँबाट चाहिँ हामीले यहाँबाट सेवा थप गरेर चाहिँ सुविधाहरू अझ व्यवस्थित बनाउनको निम्ति यहाँ चाहिँ खेलेका भूमिकाहरू होइन, धेरै कुराहरूमा पर्वत हस्पिटलले चाहिँ धेरै छलाङ मारेको छ होइन। जस्तो फोहोर व्यवस्थापनको विषयलाई लिएर कुरा होस् या चाहिँ आमा घर निर्माणको विषयमा होस् या चाहिँ यो फोहोर व्यवस्थापनदेखि लिएर हाम्रो चाहिँ यो बेडहरू पनि होइन, हिजो 14 बेडमा थियो भने अहिले हामीले कम्तीमा पनि 45देखि 60 बेड, अझ 45-50 बेडको त हामीले निर्णय गरेका थियौँ होइन, तर अहिले 60-65 बेडसम्म हामीले चलाएका छौँ। यहाँ त्यो भनेको त आम जनताले पाउने सेवा हो नि त। हो यस्ता कुराहरू होइन, विशेषज्ञ सेवा होइन, जस्तो अब अघि डाक्टर साहबले भने जस्तो होइन, यहीँ अपरेसन, डेलिभरीको अपरेसन यहाँ बाहेक पोखरा जानु पऱ्यो भने 50देखि 60 हजार खर्च हुन्छ होइन। त्यही एपेन्डिक्सको अपरेसनको होस्, हाइड्रोसिल होस्, अन्य धेरै कुराहरू यहाँ गऱ्यो भने धेरै नै सस्तो पर्न जान्छ। भने यहाँबाट पोखरा जाँदा त 5,000 त ल आउँदै जान्थ्यो खर्च मात्र पनि 4-5 हजार त्यसै जान्छ, त्यहाँ बस यताउता खाऊ। त्यो यहाँ गऱ्यो भने यहाँ निःशुल्क रूपमा 10-15 हजारमा अझ त्यो पनि लाग्दै लाग्दैन, डेलिभरीको त लाग्दै लाग्दैन, अरू भए पनि केही चार्जहरू त्यो 5-7 हजार 10 हजार कति लाग्ला, त्यो बाहेक लाग्दैन भने उहाँ 1 लाख हुने काम यहाँ हामीले 5-7 हजार 10 हजारमा गर्न सक्यौँ भनेको त्यो बिचको मार्जिन जुन छ त्यो कमाएको हो क्या। तसर्थ त्यो भनेको आम जनतालाई चाहिँ राहत हो नि त। हो यस्ता कुराहरू पर्वत हस्पिटलले धेरै चाहिँ धेरै पहल हामीले लिएका छौँ। जस्तो यो कुरा आम जनतासँग जानको निम्ति नै तपाईँहरूको रोल प्ले अझ राम्रो चाहिँ हुन्छ। तसर्थ यो पनि होस् र अनि आफैमा पनि तपाईँहरू स्वस्थ आफू स्वस्थ भयो हुनुभयो भने पनि हो नि, आफूले आफूलाई नै ख्याल गर्नु पऱ्यो। त्यो कहिले कहिले हामीले के गरिन्छ भने हामी नजिकै भएर पनि त आफूलाई ख्याल गरेको हुँदैन। तसर्थ त्योलाई ख्याल गर्नको निम्ति पनि तपाईँहरूले यो चाहिँ स्वास्थ्य जाँचबाट लाभ लिनुहुनेछ भन्ने हेतुका साथ आज हामीले यो छोटो कार्यक्रम सवारी चालक स्वास्थ्य जाँच एवं हामीले क्यालेन्डर चाहिँ निकालेका छौँ। त्यो क्यालेन्डरको विमोचन भनेर हामीले गऱ्यौँ र त्यो विमोचन गरिदिनु भयो जस्तो हाम्रो सवारी चालक अध्यक्षज्यूहरूले, तपाईँहरूको पनि हार्दिक आभार। र यो कार्यक्रममा हाम्रो पत्रकार महासङ्घको चाहिँ अध्यक्षज्यू, पत्रकार साथीहरू धेरै आउनु भएको छ, उहाँहरूलाई पनि हार्दिक आभार, तपाईँहरूलाई सबैलाई आभार। र तपाईँहरू अझ स्वस्थ हुनुहोस्, अझ चाहिँ रेगुलर चेकअप गर्नुहोस् र समाजलाई दिने सेवाहरू यही हो, यही यसरी नै समाजमा खेलेका भूमिकाहरू यही सबले आफ्नो जिम्मेवारी लियो भने नै समाज राम्रो हुन्छ। र कसैले गरिदियोस् भन्ने होइन कि हामीले के गर्ने भन्नेसँग सबभन्दा मोस्ट इम्पोर्टेन्ट चिज हो। हाम्रो समाज बिग्रियो, यो पनि यस्तो बिग्रियो, यहाँ यहाँ त्यहाँ भनेर अरूलाई भन्नुभन्दा पनि हामीले के गर्ने होइन, हाम्रो आफ्नो ठाउँबाट हामीले राम्रो गऱ्यौँ भने सबै राम्रो हुन्छ होइन। जस्तो हामीले हस्पिटलको नेतृत्व लिइरहेछौँ भने हस्पिटल कसरी राम्रो बनाउने होइन, यसको सेवालाई अझ चुस्त दुरुस्त अझ चाहिँ व्यवस्थापन राम्रो कसरी गर्ने भन्ने तरिकाले हामीले आफ्नो ठाउँबाट होइन राम्रो गऱ्यो भने राम्रो हुँदै जान्छ, समाज राम्रो हुँदै जान्छ, पोजिटिभ भाइब्रेसन जान्छ, पोजिटिभ रेस्पोन्स गयो भने पनि अझ बढी आम समाजलाई राम्रो चाहिँ देखाउँछ भन्ने हेतुका साथ आजको यो कार्यक्रम गरेको छौँ। यही यो कार्यक्रमलाई औपचारिक जुन पहिलो सेसनको यो औपचारिक कार्यक्रम यहीँ समापन गर्दै र तपाईँहरूको स्वास्थ्य जाँच नियमित भइरहेको छ, त्यसलाई स्वास्थ्य जाँचको निम्ति अगाडि बढ्नुको निम्ति हार्दिक आह्वान गर्दै म बिदा हुन्छु र यो औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।
पालो अनुसार
अब तपाईँको यहाँ नै छौँ यो उसमा हामी यता जाँच गरेर गइसकेपछि अब अनि हामी चाहिँ केही दबाई तपाईँहरूले खानुहुन्छ भने त्यो चाहिँ हामी डाक्टर साहबहरूलाई भनिदिनु भने अझै त्यसमा चाहिँ सजिलो हुन्छ है। अहिले तपाईँहरू भनेको यङ जेनेरेसन हो, सवारी चालक भनेको तपाईँहरूको त धेरै मान्छेको काँधमा लिएर हिँडिराख्नुहुन्छ। तपाईँहरू नै स्वस्थ हुनुभयो भने चाहिँ अरूको हामी स्वस्थ भएको मान्छेको पनि हामी त्यस्तो राम्रो होला भन्न सक्दैनौँ। त्यही भएर तपाईँ स्वास्थ्य सवारी चालकज्यूहरूलाई चाहिँ एकदम विनम्र अनुरोध छ, तपाईँहरूले आफ्नो हेल्दी लाइफ स्टाइल चाहिँ जिउनुपर्छ। अनि तपाईँहरूले जुन ड्रिङ्क एन्ड ड्राइभ यो ट्राफिक नियमहरूको उसमा छ त्यसमा पनि एकदम स्ट्रिक्ट भएर तपाईँहरूले जानुपर्छ। त्यसको लागि चाहिँ हाम्रो पर्वत अस्पतालबाट केही सहयोग होस् भनेर आजको हाम्रो यो कार्यक्रम रहेको छ। र यति भन्दै आज हामी चाहिँ अब चेक जाँचतर्फ नै
हाम्रो सञ्जय रेग्मी
पत्रकार साथीहरू सबैजना भन्नु।
हाम्रो स्पेस कार्यक्रम
एउटा गरेर आयो।
पत्रकार साथीहरू
यस कार्यक्रममा आउनुभएको पत्रकार साथीहरूलाई पनि यहाँ म आसन ग्रहणको लागि फेरि अनुरोध गर्दछु।